उपद्र मेरो मुला झ्याक्ने। मजाले बोक्नु न, मजाले मजाले।
अनि यहाँ
मलाई पछाडि। Welcome back my YouTube channel. आज पनि हामी बुढाबुढी बाइकमा बाहिर घुम्न निस्किरहेको छौँ। तपाईँले देख्न सक्नुहुनेछ हामी चाहिँ घरबाट निस्किसकेका छौँ। आज चाहिँ हाम्रो घुम्ने ठाउँ चाहिँ कता कता हो भन्दाखेरि गुफा थुम्ती, पानीटार हुँदै हुँदै मङ्गलबारे घुम्दै घर आउने विचार गरेका छौँ। त्यसैले आज हामी हाम्रो यात्रा यहाँबाट स्टार्ट भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी नै आज हामी बुढाबुढीको गुड स्याटरडे मनाउन आँटेको छौँ। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले पनि इन्जोय लिनुहुन्छ भन्ने कुराको पूर्ण आशा गरेको छैन त बुढा। ल है, मेरो बुढा चाहिँ बाइक हाँक्दै हुनुहुन्छ है त। गाइस, अहिले चाहिँ हामी इलामको भाइरल पुलनिर छौँ। अनि यहाँ चाहिँ मेरो बुढा चाहिँ बाइकमा उहाँ जाँदै हुनुहुन्छ भने म चाहिँ हिँडेर जाँदैछु। एकदम डर लाग्छ क्या, पहिला नि एकचोटि चाहिँ आएको थियो हो। सायद तपाईँले यहाँको मेरो ब्लग हेर्नुभएको छ कि छैन, हेर्नुभएको छ भने हेर्नुहोला। भन्दै यस्तो छ है। यो चाहिँ इलामको भाइरल पुल हो। हामी यहाँ मेरो बुढाले चाहिँ बाइकमा जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ पानी चाहिँ एकदम सुकेछ है, म चाहिँ हिँडिराखेको छु, कस्तो डर लाग्दो है। यहाँबाट देखिने दृश्य चाहिँ भ्यू मुनि चाहिँ यस्तो देखिन्छ, तर लास्टै डर लाग्दो छ हौ ठाउँ। ओइ यस्तोमा रे म बाइकमा चढ्नु रे, चढ्छु कि म बाइकमा डर फेरि मर्छु म त यहाँ त। मेरो बुढा उहाँ जाँदै हुनुहुन्छ। अहिले चाहिँ पानीटार आइपुगेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। यो अरे पानीटार, मेरो बुढाले मलाई घुम्नको लागि ल्याउनु भएको आज पानीटार। तर मलाई आज साह्रै लाज लाग्दो कुरा चाहिँ क्या, मान्छे सबैले हेऱ्यो, हामीलाई त गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्नु होला है, हामी बुढाबुढी हो। पानीटार जाँदै गरेको भन्दा नि पुगिसकेको हो। बाटो यस्तो छ, प्लिज चिप्लो भने भन्छ मेरो बुढाले हो। बाटो चाहिँ यस्तैमा पनि हामी चाहिँ यसो जाँदै गरेको बुढा। हितैको मायालाई राखे मनैमा न्याउली बनैमा। अहिले चाहिँ हामी पानीटारको ठ्याक्कै यहाँ एउटा डाँडामा छौँ।
पानीटार यो मेनै यही हो।
पानीटार मेन यही हो। ल ठाउँहरू चाहिँ यस्तो रहेको छ है पानीटारको।
यता यहाँ पानीटार
यतिको त राम्रो नै रहेछ हौ चियाबारीहरू। आजको मौसम पनि राम्रै है। अनि माथि पनि जाने हो, तर निकै राम्रो नि। तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ है पानीटार। म चाहिँ फर्स्ट टाइम आएको है पानीटार। इलाम बसेको यत्रो वर्ष भयो, तर नि फर्स्ट टाइमको पानीटार टुर होइन बुढा, फर्स्ट टाइम। अब हामी चाहिँ ऊ माथिको डाँडामा पनि गएर देखाउने छौँ। तर है यहाँ चाहिँ यस्तो पो है, एउटा डस्टबिन चाहिँ हुनुपर्ने यहाँनिर। ल है साथीहरू, यस्तो छ है पानीटार, तपाईँले देख्न सक्नुहुनेछ। अब हामी यति भन्दै अब हामी अर्को डाँडातिर लाग्दैछौँ बुढाबुढी।
परको डाँडा त जाने हो, उपल्लो पर एउटा छ बस्ने ठाउँ।
कति डाँडा त्यहाँ पनि, ल त्यहाँ पनि जाउँ न त। ए अँ, हिल नलगाएर चाहिँ के अरू किनिदिनु नि त,
हेलो
अरू किनिदिनु न, अरू लु किनिदिनु, म अरू किनिदिनु न, म लाउँदै लाउँदिनँ नि।
किनिदिइहाल्छु। अर्को छ त नि 100 रुपियाँको, 100 रुपियाँको चप्पल लगाउने,
त्यो 100 रुपियाँको, अँ 100 रुपियाँको चप्पल लाइन हामी ब्रान्डेड लाइन्छ।
ब्रान्डेड
हामी ब्रान्डेड नै लाउँगी, मैं ब्रान्डेड नै लाउँगी नै, ए सरी, 100 रुपियाँको हामी नै लाउँगी, हम अच्छा वाला लगाउँगी।
ब्रान्डेड नै लाग्यो।
कस्तो मजा भएको नि बुढा आज। यता हेर्नु त बुढा, thank you बुढा घुम्न ल्याउनु भएकोमा। Thank you बुढा, खै welcome आज चाहिँ पानी गर्दैन त।
Welcome बुढी।
साथीहरू, अहिले चाहिँ हामी अर्को डाँडामा जाँदैछौँ है। तपाईँहरूले देख्न सक्नुहुनेछ, हामी चाहिँ बुढाबुढी हो। यो टाइम भनेको एकदम आनन्दको टाइम भइराखेको छ, एकदम मजा भइराखेको छ है। किनभने अनि आज त्यस्तो धेरै जाडो पनि रहेन, अनि घाम पनि पुरा लागिराखेको रहेछ।
बाबु यहाँ फाल्दा छ है, फाल्दा छ है, मोबाइल सर है।
हजुर, ए यहाँ चाहिँ यो चिया चाहिँ नङ्गाएछ है, अलिकति चाहिँ है चियाहरू नाङ्गो बसिरहेको छ। यो चियालाई लाज लाग्नु कि क्या हो नाङ्गै बस्दा।
नलाएर यो डाँडाहरू नाङ्गै भएर नाङ्गुती भएर तिर्खा लाग्यो हो। यहाँ कता कता रक्सी खानु पाइँदैन, जाँड खानु पाइँदैन। तोङ्बा नै कोदोको छानेको जाँड छानेको खानु पाइन्छ कि पाइँदैन हो साथीहरू। यस्तो छ है साथी, यस्तो छ हाम्रो। कहाँ माथि चढेको हो?
अब यहीँदेखि उकालो लागौँ न।
अनि यो बाइक चाहिँ उता लगाएको। साथीहरू यो उकालोमा चाहिँ म हिँड्नु सकिनँ नि त, अनिबाट यहाँ बुढाले मलाई बोक्दैन त। बस्नु न हौ, बस्नु।
यता बस न।
कसरी भुइँमा बस्नु त नि?
चढ चढ चढ।
मलाई बुढाले बोक्दैन भन्छ। मजाले बोक्नु न, मजाले मजाले।
अनि यहाँ
मलाई पछाडि समाउनु यता अलिक डर, मलाई अलिकति तान्नु न यार। कस्तो मजाको हो।
मलाई धोका दिँदा
ओहो, यो उकालोमा मलाई बुढाले बोक्दैछ है। कुद्नु कुद्नु बुढा कुद्नु, अलिक मजाले अलिक मजाले न, म झरे झरे बुढा, अलिक हच्चे गर्नु न, अलिक धेरै बोक्नु न, अलिक धेरै बोक्नु न।
कुद्नु सक्ने तिमी माथि चढ
यति नै मलाई बुढाले अलिकति चाहिँ बोक्दै ल्याउनु भयो कि साथीहरू, अनि अहिले चाहिँ सक्नु भएन अरे। अनि बुढाको स्टामिना घटेछ हौ होइन बुढा? साथीहरू तपाईँहरू पनि नि होइन, बुढाबुढी घुम्नु जाँदा अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्नु जाँदाखेरि चाहिँ यसरी ब्यागहरू लुगाएर चाहिँ बोकाउनु चाहिँ बोकाउनु न भन्नु त।
बोकाउनु। अल्छी अल्छी केटीहरूले मात्रै त्यस्तो चाहिँ
ल्या अल्छी अरे म,
अल्छी हो त नि बाँदर नि
बोकाउनु चाहिँ बोकाउनु न। यतिको बुढाले गरेर नि त आफूलाई पनि कस्तै के वाला फिल आउँछ भन्नु थाहा छ मलाई? म तपाईँको बच्चा होला, म तपाईँ मेरो बुवा हो कि म तपाईँको बच्चा हो कि त्यो होला फिल आउँछ।
के होला।
तपाईँ म तपाईँको म चाहिँ सन्तान होला फिल आउँछ, सन्तान, बुझ्नुभयो नि? यतिको त हुनु परिहाल्यो नि। अहिले भएको ठाउँमा आइपुगेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ डाँडामा है। यहाँ चाहिँ यस्तो रहेको छ। हामी बुढाबुढी, मेरो बुढा चाहिँ यहाँ मेरो भरिया सर हुनुहुन्छ है। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। भन्दै अब हामी यो डाँडाबाट चाहिँ लाग्नुपर्ने हुन्छ है, किनभने हामी अरू धेरै जग्गा घुम्ने हाम्रो प्लान छ, योजना त। त्यसैले हामी यहाँबाट निस्क्यौँ। अब हामी कहाँ जाने रे बुढो भन्नु त?
अब मङ्गलबारे हुँदै गुफा हुँदै जाने
अब हामी यहाँ हाम्रो यति नै हो त, म यो नेपाल के यो टार पानीटार यति नै हो।
पानी टार त्यो
ल हामी पानीटार यति नै घुमिसकेको होइन। खासमा यस्तो साह्रो यो आया झन्डै मेरो खुट्टा भाँच्यो त नि, हिल लाएर आउँदा नि गाह्रो हुँदो रहेछ नि त। खासमा यहाँनिर यस्तो एउटा मलाई तिर्खा लागिरहेको छ, पानीको थोपा पनि देख्दिनँ, तर पनि यसलाई पानीटार भन्नुको कारण चाहिँ के हो त नि? तपाईँले पनि कमेन्ट गर्नु हो।
पानी नभएर पानीको टार भने हो, पानी नभएर
कस्तो रे वा बुढा, तिमी त क्युटी पाई। मेरो बुढा कस्तो क्युटी पाई देखाएको छ भने नि, के भन्नु र है। यस्तो छ है साथीहरू, उयो घर चाहिँ कस्तो राम्रो है, रातो रातो परेको। अनि आज सबै आज शनिबारको दिन भएर मान्छेहरू पनि घुम्न अब आउनुभएको रहेछ। यस्तो चाहिँ मस्ती भएको छ। यो टाइम चाहिँ हाम्रो के भनौँ न एकचोटि याद तपाईँको मेरो, यो टाइम चाहिँ के हो?
हो नि।
यो टाइम चाहिँ हामी बुढाबुढीको मात्रै टाइम हो, किनभने कहिले कहिले मान्छेलाई स्पेस पनि चाहिन्छ क्या, टाइम पनि चाहिन्छ। अनि अब बिहे गर्ने बित्तिकै छोराछोरी जन्मिगयो, अनि छोराछोरी जन्मेपछि चाहिँ हामी त्यसरी घुम्न डुल्न कहीँ पाएको थिएनौँ के। अनि इलाम बजार बसेको कत्रो वर्ष भइसक्यो, तर नि म अहिलेसम्म पानीटार आएको थिएन। अनि बाट अहिले चाहिँ छोराछोरीहरू दमक उसको ठुलो मम्मीकोमा गएको छ, त्यसकै मौका छ हामी कहाँ साथ घुम्न घुम्या घुमेछौँ हामी। अब छोराछोरी आएपछि घुम्न पाउँदैन, त्यही भएर हामी घुम्दैछौँ पानीटार। ढन्टेन। ओहो क्युटी क्युटी, आऊ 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 न छिटो।
यहाँ तल पुग्यो भने चाहिँ गेटमा पुग्यो भने चाहिँ भन है।
कहाँ गएको तिमी क्युटी? ल ल नि अहिले जाला नि तिम्रो होला नि फेरि तिम्रो बहिनी कि भाइ हो? हेर बुढाको उपद्रव मेरो। ल ल नि ल ल के केबल कारमा चढेर जस्तो लाग्यो। ए के पो यो, के कार अरे यो यस्तो चढेको? है साथीहरू, हामी चाहिँ यहाँ गुफा थुम्की पुग्नु घुम्नु चाहिँ आएको अरे भन्दा त भरे भन्दा त बिच बाटो नै भत्केको क्या यहाँ हेर्नु न। अनि यहाँनिर पोखरी थियो अरे, माछाहरू कति धेरै थियो अरे। अनि मलाई बुढाले माछा देखाउँछु भनेर चाहिँ यहाँ ल्याउनु भएको इलाम बजारदेखि यहाँ कहाँ हो यो मङ्गलबारे होइन त बुढा? ए शान्ति डाँडा कति फुटुको यो?
शान्ति डाँडा कटुक्रा, शान्ति डाँडा सिरानी।
अन्त शान्ति डाँडाको सिरान ल्याउनु भएको अरे के अरे यो माछा देखाउनलाई गुफा थुम्की माछा देखाउ।
गुफा
अनि खोइ माछा त उही सुलित्तै माछा त छैन। अस्तिको पक्कै पनि अस्तिको बाढी पहिरोले बगाएर लगेको हुनुपर्छ है, छैन। म त के हेर्नु अब ला, के कुलुङ परिवार लेखेको त सबै गएछ भत्काएर। बिचरा यहाँको माछाहरू कहाँ गयो होला है? हामी कुन बाटो जाने हो? माथि नजाने? ए परदेखि पो हो? ए लु म त यतादेखि पो हिँड्नु, यहाँदेखि जान्छ होला नि त है। यहाँदेखि जाने रहेछ बाटै पलातपुलुत छैन ऊ माथि होला पक्कै डाँडाहरू है। यस्तो छ है साथीहरू, हामी घुमेको आज चाहिँ। तल नि माछा कति छ है, कति माछा छ भनेर ल्याएको बुढाले। तल नि माछा थिएन, सबै एउटा एउटा थियो। यहाँ त झन् ठाउँमै प्लाटपुलुत भत्काएर लगेछ। यस्तै छ मेरो बुढा चाहिँ गफारी बुढाले मलाई गफलाएर लाएर हो, बुढी माछा यति छ यति छ भनेर त छैन माछा। तेरो बुढाले माछा छ भनेर ल्याउनु चाहिँ गफ लाएर ल्याएको अरे। तर धन्न यति पोखरीमा चाहिँ यहाँ हेर्नु न, तपाईँले देख्न सक्नुहुन्छ रातो रातो माछाहरू रहेछ हल्का यहाँ चाहिँ। र बुढाको इज्जत बच्यो, नत्र त मेरो बुढाले यस्तो गफ लाएर ल्याएको मलाई यो ठाउँमा ल्याउनलाई मेरो बुढाले 3-4 वर्ष लाग्यो होला यार। पहिला मेरो बुढा जागिर खानु हुँदाखेरि यतातिर बस्नुभएको हो नि त, अनि यहाँ देख्नुभएको छ ठाउँहरू है, त्यही भएर ल्याउनु भएको। यो वरिपरि सबै माछा थियो अरे पहिला चाहिँ, अहिले चाहिँ अनि एउटा एउटा रहेछ मसिनो मसिनोहरू रहेछ अलिकति, धन्न यति चाहिँ रहेछ। ऊ यहाँ परदेखि सबै त पर त सबै भत्किने गएको। यस्तो छ साथीहरू। बुढाले बुढा कस्तो नरमाइलो लाग्यो,
नरमाइलो लाग्यो नि यहाँदेखि हो परसम्म चाहिँ पहिला पानी यत्रो यत्रो माछाहरू थिए, यत्रो यत्रो एउटा त दुईवटा चाहिँ यत्रो थियो।
कत्रो थियो अरे? त्यस्तो त थिएन होला हौ कसम।
थियो यहाँकोले सोद्धा हुन्छ ल, 5 वर्ष अगाडि, 78 सालतिर, 78 साल भनेपछि लगभग 4-5 वर्ष अगाडि होला।
आम्मामा देख्न सक्नुहुनेछ है साथीहरू, हामी पनि यसरी बुढाबुढी आएको है।
परसम्म थियो पानी, ऊ त्योसम्म यति माथि माथिसम्म थियो, यहाँसम्म थियो पानी।
परसम्म पानी हो र तर पर उयो बगिजान्छ नि त धेरै भयो भने त है।
अनि
यो अलिकति चाहिँ माछा रहेछ है साथी।
यस्तो भएको भनेर माछाहरू यत्रो दुईवटा त पहिला यत्रो यत्रो थियो नि त यहाँ माछा होइन,
दुइटा होइन, 8-10 वटा थियो नि त।
त्यो ठुल्ठुलो माछा चाहिँ कसले लगेको कि बोकायो?
दुईवटा त देखेको
लगेर ल्यायो, उता पड्केपछि भागो।
कता भागो कता गरम मोर।
राति त्यस्तो बिहानबाट गुम्दो हो, यहाँबाट एउटा पहिरो पसेको छ, यहाँ पसेको छ होइन, देवा पाडी छ कि उता बाँस भयो, त्यो क्षति गएर गयो फेरि।
ए गाउँ पनि बगायो?
बगायो यस्तो पाखा यसो सबै बाटो रोड तल्लो रोडै उडाइदियो।
होलीहरू खोल्साहरू सब लग्यो।
ए माछा चाहिँ सबैभन्दा धेरै घाटा भयो होला।
यो अन्त तर खासै खर्च त लाग्थेन, त्यहाँ बनाइहाल्दा हुन्थ्यो नि है।
है बनाउँछ यो सिस्नो दिनुपर्छ, मिसिनमा हाल्यो हुँदैन, अहिले
अन्त यो यता चाहिँ उ गऱ्यो होइन, त्यता बनायो अनि त्यो माटो सबै उगारेर त्यता बनाइदियो।
यो।
अहिले चाहिँ हामी गुफा थुम्की डाँडा होइन बुढो, डाँडामा हिँड्दै जाँदैछौँ। बुढाले मलाई तान्दै हुनुहुन्छ, अनिबाट म चाहिँ हिँड्नु साह्रो पऱ्यो नि त। अनि यहाँ सोल्टीले सोल्टी तान्दै हो तिमी सबै?
बुढीलाई, आफ्नो बुढीलाई
अनि मेरो सोल्टी, I love you Solti.
Love you too.
हेर बुढो,
हजुर,
अहिले मलाई तान्दै लाँदैन, अहिले त म बोक्नु पो हुन्छ नि त होइन बुढो,
मै गलिसकेँ, मै गलिसकेँ।
टाल पर्ने त बोक्नु पर्छ त मलाई त। जाँदैछौँ हामी चाहिँ उकालोमा। साथीहरू यो चाहिँ हामी चाहिँ अहिले चाहिँ गुफा थुम्की पुगेको छौँ। गुफा थुम्की डाँडामा त त्यस्तो वाउ रहेनछ गुफा थुम्की डाँडा त। यहाँ पिकनिक सिकनिक खाँदा रहेछ नि है मान्छेहरू, अनि लापरवाही लथालिङ्ग भतालिङ्ग गर्दो रहेछ। खासै राम्रो त रहेन हो। लु हामी त अब के गरौँ, फर्कौँला, रात पनि पऱ्यो, अब जानुपर्ने हुन्छ। हामीले चाहिँ अहिले अब घर है आउने बाटो चाहिँ यता तल हो, तर अघि भत्केको थियो र हामी चाहिँ यताबाट आयौँ। यस्तो छ है, यस्तो छ, त्यस्तो राम्रो रहेन, मलाई त्यस्तो वाउ लागेन है गुफा थुम्की चाहिँ। अब यति भन्दा भन्दै आज गुफा थुम्कीबाट हामी चाहिँ अब फर्केको भन्नु पर्ला है। झरौँ है त हामी।